यस्तो जस्तै यो के रहेछ भने विकासको कुरा अब हामी जन्मेको, हुर्केको, बढेको, पढेको यही ठाउँ। अब समयले माग्यो, जनप्रतिनिधि भएँ। तर विकास के रहेछ भन्नुहुन्छ भने यो बिजुली बत्ती एकखेप ल्याएपछि कि ठुलै घटना घट्नुपर्ने रहेछ, नत्र लगभग 20-25 वर्षसम्म जाँदो रहेछ मेरो अनुभव। खानेपानी एकचोटि बनाइदिइसकेपछि 20-25 वर्षसम्म जाँदो रहेछ, होइन? विद्यालयको भवन त्यस्तै, स्वास्थ्यहरू त्यस्तै। तर सबैभन्दा जटिल विषय चाहिँ के रहेछ भन्नुहुन्छ भने बाटो। हिउँदभरि धुलो उड्यो, नगरेको भनौँ भने गएको वर्ष यति नै खेर यही बाटोमा पालिकालाई कराएर चिच्याएर 5 लाख पैसा हालेर ग्राभेल गरेकै हो, हामी आफू लागेरै गरेकै हो। अहिले त्यो कहाँ गयो नाम निशाना छैन। अब यो बाटो हेर्दाखेरि यो यतै मुर्कुची यहाँदेखि त्यही 12 किलोमिटर बाटो छ। अहिले त्यो विगतको देखिको 57-58 सालदेखिको हिसाब गऱ्यो भने त्यो पैसै जम्मै छाप्दा पनि पैसै पैसाले पनि यहाँ आइपुग्थ्यो होला। तर अहिलेसम्म पनि बाटोको स्तर जस्तोको तस्तै छ। हिउँदमा धुलो उड्ने, बर्खामा हिलो हुने। अब हामी त नन प्राविधिक मान्छे, अब धेर थोर अब गएको उसमा पनि सङ्घ प्रदेश स्थानीय तहबाट बजेटहरू विनियोजन गरेर लाउने गरेको छ, गर्ने गरेको छ। प्राविधिकहरूकै भरमा हामीले पनि राम्रै काम गर्यो होला भन्ने लाग्छ। तर भनौँ नि त जतिसुकै बजेट लाएर उ गरे पनि अब हिउँदमा धुलै हुने, के अरे हुने, बर्खामा हिलै हुने। र अब चाहिँ मेरो विचारमा के लाग्छ भन्नुहुन्छ भने यो पहिल्यैदेखि पनि जसरी तल 5-6 किलोमिटर पिच गर्यो, त्यसै गरी बरु थोरै होस् पिच गर्दै गर्दै ल्याउँदाखेरि चाहिँ यो बाटो अहिलेसम्म यहाँसम्म आइपुग्थ्यो होला भन्ने लाग्छ। तर अब बर्खामा थाप्ने काम गर्यो, त्यो केही रहँदैन, अनि फेरि हिउँदमा त्यसरी धुलो उड्यो, सास्तीको सास्ती। सबैभन्दा मूल हुन त विकासको पूर्वाधार भनेको शिक्षा हो भनेर हामीले चाहिँ पढेको। तर अहिले यसो बुझ्दै जाँदाखेरि चाहिँ विकासको पूर्वाधार चाहिँ बाटो हो जस्तो लाग्छ कि। बाटो जहाँसुकै पुग्यो भने सबै जोसुकै पनि जहाँ पनि पुग्न सक्ने, सामग्रीहरू पनि ढुवानी गर्न सक्ने। र अब बाटो चाहिँ हामीले के गर्यौँ भन्नुहुन्छ भने सबैले जोसुकैले पनि जनप्रतिनिधि, नन जनप्रतिनिधि, समिति जहाँ जहाँसुकैबाट काम गर्दा पनि त्यो हामीले भूगोलको अध्ययनै नगरिकन गर्यो कि जस्तो मलाई लाग्छ होइन। अब अहिले खन्यो, भोलि भरै हुँदैन। बाटो स्तरोन्नति गरेर त्यसलाई स्थायी दिने भन्दा पनि खालि बाटो अगाडि बढाउने। अब गाउँघरतिर पनि माग त्यस्तै आउने, मेरो तपाईँ जनप्रतिनिधि हुनुभयो, मेरो घरमा किन बाटो नलगिदिने भन्ने डिमान्ड आउने, नगरिदिँदा पनि अब यसलाई बेकारमा जिताएछ भन्ने। तर मूल चाहिँ बाटो कहाँबाट बन्नुपर्ने त्यो बनेन क्या। अहिले अब यही 8 नम्बर वडामा पनि यताबाट बाटो बन्नुपर्ने यता पनि बनेको छ, त्यो नराम्रो त होइन। तर अब यो बिचको ग्यापलाई चाहिँ कसरी गर्ने? अब अहिले सुनिरहेछ, अघि नै पनि यहाँहरू कुरा गर्नुभयो, 10 किलोमिटर चाहिँ पिचको बजेट परेको छ भनेर भनेको छ। अघि प्रभातजीले नि भन्नुभयो, गएको वर्षमा उहाँहरू छोड्दै गर्दा हामी आउँदै गर्दा पनि 50 करोड पैसा परेको छ यो बाटोलाई भनेर हल्ला सुनिन्थ्यो। त्यो 50 करोड कहाँ गयो, कहाँ परेको थियो, त्यसको के प्रमाण, केही प्रमाण थियो कि थिएन? अहिले पनि बा त्यस्तै हुने हो कि? यो कुरामा चाहिँ अब हिजो जुन जुन सुकै पार्टीबाट जहाँ जहाँ सुकैबाट आए पनि मलाई चाहिँ के लाग्छ भने राजनीति पनि म त्यत्रो राजनीति पढेर बुझेर आएको पनि होइन, म त टिचर लाइनबाट आएको मान्छे, सानो सानो बच्चा पढाउनबाट जान्दछु म। राजनीति कुरा म त्यति जान्दा पनि जान्दिनँ। तर चिज के हो भने जुन जुन सुकै पार्टीबाट निर्वाचित भए पनि मान्य भइसकेपछि मान्य हाम्रै मान्य हो। म वडा अध्यक्ष सबैको वडा अध्यक्ष हो, एउटा पार्टीको वडा अध्यक्ष होइन। त्यसैले त्यो भएको हिसाबले यो बाटोलाई यहाँको कार्यकाल यहाँ सुरु हुँदै गर्दा चाहिँ जुन बजेटहरू पर्यो अरे भन्ने सुनेको छ होइन, अब त्यो के हो त्यसलाई चाहिँ अलिक राम्रो ढङ्गले बरु थोरै होस्, एकदम दिगो र भरपर्दो काम गराउन सकियो भने पक्कै पनि यो भेगको यहाँको पालिकावासीहरूको त्यति मात्रै नभएर यो त सिङ्गो लिम्चुङबुङवासी हिँड्ने बाटो, अनि त्यस पछाडि केही भूभाग चाहिँ ताप्ली गाउँपालिकाको भूभाग पनि भएको हिसाबले यहाँले अलिकति बढी ध्यान दिन हुन चाहिँ सबै यहाँहरू समक्ष मैले चाहिँ हार्दिक अनुरोध पनि गर्छु।
सबैजनालाई नमस्कार, सबैजनालाई नमस्कारहरू, नमस्कार। ओहो ओहो मामाज्यू। होइन, बस्नु। होइन, ठिक छ।
किनभने यहाँ अब एउटा पार्टी जेसुकै होस्, एउटा यङ मान्छे निश्चय नै यङ भएको हिसाबले नै पनि यहाँलाई होला हामी झोला बोकेर हिँड्नु होला, तर केही अब सद्भाव रह्यो होला भन्ने लाग्छ। त्यसले त्यो भएको हिसाबले यहाँले त्यो बुझेर जो अहिले 10 किलोमिटरको यहाँ मुर्कुची पुवारे भुटार 10 किलोमिटर भन्ने सुनिन्छ, पुवारे माझखर्क 10 किलोमिटर भन्ने सुनिन्छ। यो गएको विगतमा जस्तै त्यो 50 करोड जस्तै चाहिँ नहोस्, यहाँले चाहिँ अलिकति बढीभन्दा बढी यहाँ पनि हाम्रा मान्छेहरू छन्, यहाँ पनि विकास चाहिँदो रहेछ भन्ने हिसाबले यहाँले राखिदिनु भयो भने राम्रै हुन्छ भन्ने लाग्छ। विकासको कुरामा अब यिनै हुन्। अब शिक्षा स्वास्थ्य भन्ने कुरा त बिस्तार बिस्तार भइरहेछ, मूल कुरा चाहिँ बाटै रहेछ, जता पनि बाटै। अहिले म त झन् अब यहीँ बस्छु, प्रबलज्यू यहीँ हुनुहुन्छ, म पनि यहीँ बस्छु। अहिले अलिक बेला भएको छैन, दसैँको बेलामा यहाँ यति गाली खाइन्छ, यति गाली खाइन्छ। एउटा पोहोरको एउटा गजबको घटना छ, जतिखेर हाम्रो 2 नम्बर अध्यक्ष बित्दै गर्दा मैले पालिकामा यो कुरा उठाएँ पनि, हाँस्नु पनि भयो। यही मौवाघारीमा त्यो उता के अरे 2 नम्बर अध्यक्षज्यूको चाहिँ श्रद्धाञ्जली सकेर दाह संस्कार सकेर फर्किँदै गरेको एउटा सानो बाइक, म सरकारी नम्बर बाइकमा पनि अहिलेसम्म चढेको छुइनँ। अनि आउँदै गरेको हिलोमा गम्मै डुब्यो, ठेले सक्दैन, ढकेल्यो हुँदैन एक्लैले। पछाडिबाट दुईजना लिम्चुङतिरको जस्तो लाग्छ युवा साथीहरू आउँदो रहेछ, उहाँहरूले ठेलिदिनु भयो। अनि उहाँहरूले त्यो के भन्नुभयो भने मेरो त हुलिया यस्तै हुन्छ, कसैले मलाई अध्यक्ष भन्दा पनि भन्दैन, नभनोस् पनि भन्न चाहन्छ। अनि उहाँले के भन्नु भने, उहाँहरूले के भन्नु, यहाँको वडा अध्यक्ष र पालिका अध्यक्षलाई यी चुर्लुङ्ग डुबाएर गाड्नुपर्ने भनेर भन्नुभयो। हो त्यस्तै गर्नुपर्ने, के गर्नु यस्तै हो, मेरो गाडी पनि निकालिदिनु भयो, त्यसरी पनि हिँडेको छु। त्यसैले यो पीडा जसरी मलाई के लाग्छ भने चार पाङ्ग्रे हिँड्नेलाई यो पीडा त्यति थाहा छैन। हामी सामान्य दुई पाङ्ग्रेमा हिँडेका छौँ, सामान्य हामीभन्दा पनि खुट्टाले हिँड्ने मान्छेलाई बढी यो बाटोको पीडा छ। यो बाटो चाहिँ यहाँको कार्यकालमा निश्चय नै अब कसरी हुन्छ, के गरी हुन्छ, अब हामी त जनप्रतिनिधि जाने जाने बेला पनि भइसकेको छ र पनि हामी यहाँको स्थानीयवासी हौँ, यहाँको बासिन्दा हौँ, यहाँसँगै हातेमालो गरेर चाहिँ यो बाटोको मुहार चाहिँ कसरी हुन्छ फेर्न पाउनु। यो मुर्कुची पुवारे पाबु भुटार लाफा गाउँ हुँदै अब कता छ, त्यस पछाडि यो पुवारे डिल्लीबर अब हुँदै लिम्चुङबुङ ताप्लीको केही भूभाग जाने बाटो हो यो चौबाटो। त्यसैले मान्यज्यूको त्यस पछाडि जिल्ला पार्टी सभापतिज्यूको पनि यता सभापति नै हुनुहुन्छ, मलाई सभापति बनाउने पनि उहाँ नै हो, उहाँकै ठुलो then छ, म त्यसरी सभापति भएको पनि होइन। त्यसैले यहाँहरू सबैले चाहिँ यो ठाउँको यो भूभागलाई पनि हेरिदिनुपर्छ, यहाँ पनि समस्या रहेछ भन्ने कुरा